नमस्ते साथीहरू, आज म तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र म आज तपाईहरुलाई चाहिँ एनिमल ब्रिडिङको बारेमा केही जानकारी दिन गइरहेको छु। भेटेरिनरी लोकसेवाको लागि इम्पोर्टेन्ट टपिक एनिमल ब्रिडिङ, यसको बारेमा केही जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ हाम्रो इनब्रिडिङ रहेको छ। इनब्रिडिङमा चाहिँ हाम्रो क्लोज ब्रिडिङ र लाइन ब्रिडिङ रहेको छ। त्यसै हाम्रो अर्को रहेको छ आउट ब्रिडिङ। अब एनिमल ब्रिडिङ चाहिँ दुई प्रकारको हुन्छ, एउटा इनब्रिडिङ अर्को आउट ब्रिडिङ। अब हाम्रो आउट ब्रिडिङ भन्नाले हाड नाताको कुनै पनि सम्बन्ध नपर्ने, हाड नाताको कुनै पनि सम्बन्ध नपर्ने एउटै जात वा नस्ल तथा फरक जात वा नस्लका पशुहरूबीच हुने प्रजननलाई आउटब्रिडिङ भनिन्छ। यसलाई अन्तरसम्बन्धित सम्बन्धबीचको प्रजनन भनिन्छ। अब आउटब्रिडिङ भन्नाले हाड नाता नपर्ने तर एउटै जात, जस्तै हल्का टाढाको एउटै जातको पशुहरूबीच प्रजनन गराउनेलाई आउटब्रिडिङ भनिन्छ। यसले अन्तरसम्बन्धित पशुहरूबीचको, अन्तरसम्बन्धित अर्कोसँग सम्बन्धित पशुहरूबीचको प्रजनन भन्ने भइहाल्यो। त्यसपछि हाम्रो आउटब्रिडिङका प्रकारहरू, टाइप्स अफ आउटब्रिडिङ, यसका प्रकारहरू के के छन् त? सुरुमा चाहिँ हाम्रो के छ, आउट क्रसिङ छ सुरुमा, त्यसपछि क्रस ब्रिडिङ, त्यसपछि ग्राइन्डिङ अप, त्यसपछि इन्टेन्स स्पेसिस हाइब्रिडाइजेसन, त्यसपछि हाम्रो वान आउट क्रसिङ। अब आउट क्रसिङ भन्नाले के भनिन्छ र यसको बारेमा हामी के के डिस्क्राइब गरौँ। हाड नाताको सम्बन्ध नपर्ने, यसमा चाहिँ हाड नाताको सम्बन्ध नपर्ने एउटै नस्लका पशुहरूबीच हुने प्रजनन, जस्तै जर्सी जर्सी बीचको प्रजनन। यसमा चाहिँ हाड नाताको सम्बन्ध नपर्ने एउटै नस्लका पशुहरू, जस्तै हाड नाता नपर्ने तर एउटै नस्लका पशुहरू बीचको प्रजनन भयो, जस्तै जर्सी र जर्सी बीचको प्रजनन, जर्सी र जर्सी बीचको प्रजनन, एउटै जातको प्रजनन, जर्सी र जर्सी बीचको प्रजनन। त्यसपछि हाम्रो अर्को रहेको छ क्रस ब्रिडिङ। अब क्रस ब्रिडिङ भन्नाले हाड नाताको सम्बन्ध नपर्ने फरक फरक नस्लका पशुहरू बीच हुने प्रजनन। अब हाम्रो हाड नाताको सम्बन्ध पनि नपर्ने तर फरक फरक नस्लका पशुहरू बीच हुने प्रजनन, जस्तै हाम्रो होलिस्टाइन र जर्सी, होलिस्टाइन र जर्सी हाम्रो जात फरक फरक जात भएको त्यसको प्रजनन अनि हुने बीच हुने प्रजनन, मुर्रा र निलीराबी बीचको प्रजनन, हामी चाहिँ फरक फरक जातहरूमा हुने प्रजनन चाहिँ कुन हो त हाम्रो क्रस ब्रिडिङ। अब क्रस ब्रिडिङलाई पनि फेरि तिन भागमा विभाजन गरिएको छ। एकमा क्रस टु क्रसिङ, दुईमा ट्रिपल क्रसिङ, तिनमा चाहिँ हाम्रो ब्याक क्रसिङ छ। अब हाम्रो टु क्रसिङमा के छ त हाम्रो टु क्रसिङमा दुईवटा छुट्टा छुट्टै नस्लका पशुहरूबीच प्रजनन गराई, दुईवटा छुट्टा छुट्टै नस्लका पशुहरूबीच प्रजनन गराई त्यसबाट जन्मेको सन्तानमा सोही दुईवटा नस्लका भालेसँग पालै पालो प्रजनन गराउने प्रक्रिया, जसलाई अल्टरनेटिभ प्रजनन भनिन्छ। जस्तै जर्सी र होलिस्टेनको बिचमा टु क्रसिङ गरिन्छ। टु क्रसिङ भन्नाले कुनै दुईवटा जात, दुईवटा छुट्टा छुट्टै जातहरू, जस्तै जर्सी र होलिस्टेन त्यस्तै हाम्रो छुट्टा छुट्टा जातहरू, जस्तै मुर्रा र निलीराबी बिचमा, जस्तै हाम्रो जमुनापारी र बोयरमा, त्यस्तै हाम्रो चाहिँ फरक फरक जातहरूमा के भन्छ प्रजनन गराइन्छ यसमा। अब ट्रिपल क्रसिङ कस्तो क्रसिङ हो त त्यसको बारेमा हाड नाताको सम्बन्ध नपर्ने तिनवटा फरक फरक नस्लका पशुहरूबीच क्रमशः प्रजनन गराउने। यसमा चाहिँ हाम्रो हाड नाताको सम्बन्ध नपर्ने तिनवटा जातबीच प्रजनन गराइन्छ, जस्तै हाम्रो चाहिँ जमुनापारी, बोयर र खरी तिनवटा बीच हाम्रो के यसमा प्रजनन गराइन्छ। त्यसपछि हाम्रो अर्को चाहिँ ब्याक क्रसिङ। अब ब्याक क्रसिङ भनेको हाड नाताको सम्बन्ध नपर्ने कुनै दुईवटा फरक फरक नस्लका पशुहरूबीच प्रजनन गराई त्यसबाट जन्मेको सन्तानलाई ती दुई नस्ल मध्ये कुनै एउटा छनौट गरी त्यसैसँग मात्र लगातार प्रजनन गराउँदै जाने गरिन्छ। यस्तो प्रजनन विधिबाट सातौँ पुस्तामा पुग्दा चाहेको शुद्ध नस्ल विकास हुन्छ, जस्तै जर्सी र असामी। हाम्रो चाहिँ यसमा चाहिँ दुईवटा फरक फरक जातहरू, फरक फरक जातहरू बिचमा प्रजनन गरेर जन्मेको सन्तानलाई दुई नस्लमध्ये एउटामा छनौट गर्नुपर्ने भयो, दुईवटाबाट एउटामा छनौट गरी त्यसैसँग लगातार त्यसैसँग के भन्छ क्रस गराउँदै जाने, क्रस मात्र क्रस गराउँदै जाने गरिन्छ। यसो प्रजनन विधिबाट अब हामीले प्रजनन गराउँदै गराउँदै जाँदा हामी सातौँ पुस्तासम्म के गर्नु हाम्रो शुद्ध नस्लको जस्तै जर्सी र असामी, जर्सी क्रस गर्दै जाँदा असामी चाहिँ शुद्ध नस्लको सातौँ पुस्तापछि असामी नरहने भयो, हाम्रो जर्सी मात्र रहने भयो। त्यसैले हामीले के गर्नु पऱ्यो त, त्यसैले हामीले चाहिँ फरक फरक नस्लबिच प्रजनन गराई कुनै एउटैसँग के गर्नु प्रजनन गराउँदै जाने गर्नु पऱ्यो। त्यसपछि हाम्रो ग्राइन्डिङ अप छ। ग्राइन्डिङ अप भनेको के हो त? अब कुनै शुद्ध जातीय गुण विशेषता नदेखिने, शुद्ध जातीय गुण विशेषता नदेखिने कम उत्पादन क्षमता भएका पशुहरूलाई कुनै एक उत्पादनशील शुद्ध नस्लका भाले पशुसँग पुस्तौँसम्म प्रजनन गराई उत्पादनशील सन्तान उत्पादन गर्ने प्रजनन विधि हो। जस्तै कुनै पनि शुद्ध नस्लको पहिचान नभएको र कम उत्पादन क्षमता भएको बाख्रामा शुद्ध नस्लको बोयर क्रस गराई उत्पादनशील सन्तान उत्पादन गर्नु। हाम्रो चाहिँ यसमा शुद्ध जाति र गुण विशेषता कुनै नदेखिने कम उत्पादन क्षमता भएका पशुहरूलाई एक उत्पादनशील शुद्ध नस्लको भालेसँग, अब कम उत्पादनशील उत्पादन शुद्ध हाम्रो शुद्ध जाति गुण र विशेषता नदेखिने र उत्पादनशील शुद्ध नस्लको भालेसँग चाहिँ पुस्ता पुस्तासम्म प्रजनन गराउन जाने, लगातार प्रजनन गराउन जाने, लगाउँदै जाने र सन्तान उत्पादन गर्ने प्रजनन विधि हो। जस्तै यसमा चाहिँ हाम्रो बाख्रामा शुद्ध नस्लको बोयरसँग क्रस गराई उत्पादन मानव हाम्रो जमुनापारीमा बोयरकोसँग क्रस गराउन सकिन्छ। त्यसपछि अर्को चाहिँ छ इन्टर स्पेसिस हाइब्रिडाइजेसन भनेको छ। यसमा चाहिँ असम्बन्धित वा बेग्ला बेग्लै जातका पशुहरूबिच, यसमा असम्बन्धित र बेग्ला बेग्लै जातका पशुहरूबिच प्रजनन गराई त्यसबाट जन्मने सन्तानलाई अघिल्लो पुस्ता वा आमा बुवाभन्दा बढी उत्पादन बनाइन्छ। यस प्रजनन विधिबाट हाइब्रिड बडसङ्कर उत्पादन सन्तान उत्पादन गर्ने गरिन्छ। जस्तै मेल गधा र फिमेल घोडी बराबर खच्चर। जस्तै मेल गधा र फिमेल घोडाको प्रजनन गरायो भने हामीले के भन्नुभयो, त्यो चाहिँ खच्चर उत्पादन हुनुभयो। यसरी चाहिँ हामीले हाडनाथाको बारेमा यसरी चाहिँ हामीले चाहिँ अब एनिमल ब्रिडिङको बारेमा चाहिँ बुझ्न सक्छौँ। साथीहरूलाई हाम्रो चाहिँ भिडियो कस्तो लाग्यो, यस्तै यस्तै भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ, जसको कारणले हामीले यस्तै यस्तै भिडियो ल्याउन सपोर्ट हुनेछ।